साना दलका कारण अस्थिरता आएको छ र साना दलले चाहिँ सरकार गिराएको छ र गिराउने त आखिर ठुला दल नि।
आफैमा थ्रेसहोल्ड चाहिँ राम्रो होइन र भनेको।
दुई तिहाईको नजिक मत दिँदाखेरि पनि अस्थिरता, बहुमत दिँदाखेरि पनि अस्थिरता, जति पनि अस्थिरता आइराखेको छ साना दलका कारण होइन, सबै ठुला दलका कारण आएको छ। त्यसैले थ्रेसोल्डको कारण अस्थिरता होइन।
ठुला दलभित्र पनि प्रचण्ड, देउबा र ओलीमध्ये चाहिँ को चाहिँ बढी खेलाडी के सत्ता अस्थिरताको लागि?
अस्थिरताको लागि बढी खेलाडी त मैले देखेँ भने केपीजी नै हो। दुई तिहाईको नजिक हुँदाखेरि पनि खेल्नुभयो, दुई मध्ये अलिक बढी उहाँ नै हो।
तपाईँहरूले बोकेको एजेन्डा नै गलत भयो, त्यसकारण चाहिँ मुलुकको अवस्था यो रह्यो भनेर जनताले त बुझ्न थाले नि अब।
स्थिरताको कुरो गर्नुहुन्छ भने 46 सालदेखि आजसम्म काङ्ग्रेस कम्युनिस्ट काङ्ग्रेस कम्युनिस्टले सरकार चलाउँदै आएका छन्। आजसम्म आइपुग्दा मुलुक कहाँ पुग्यो त? सबैभन्दा गरिब भयो, बेरोजगारी बढ्यो, भ्रष्टाचारको विरुद्धमा एउटा अभियान जस्तो चलिरहेको थियो। ती कुराहरू पनि सबै स्टप भयो।
अनि रवि लामिछाने के हो त उदाहरण?
अनि एउटा रवि बाहेकका सन्दर्भमा चाहिँ
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी पछिल्लो राजनैतिक घटनाक्रम र सरकारको गतिविधिमै केन्द्रित भएर हामी छलफल गर्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग जनता समाजवादी पार्टी नेपालका सहअध्यक्ष रकम चेम्जोङ हुनुहुन्छ। उहाँ पूर्व मन्त्री पनि हो। सरकारले पछिल्लो पटक ल्याइरहेको ब्याक टु ब्याक अध्यादेशहरू र फेरि निर्वाचन ऐनलाई संशोधन गर्न र थ्रेसहोल्ड बढाउनलाई गरिरहेको तयारीलाई जसपा नेपालले कसरी हेरेको छ हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँ आराम हुनुहुन्छ नि?
ए ठिक छ।
पार्टी विभाजनको पीडाबाट अहिले कति रिलिफ भइरहेछ?
थोरै रिलिफ भइरहेछ, किन भन्दाखेरि जो साथीहरूले ब्रेक गर्नुभयो उहाँहरूले चाहिँ नि ब्रेक गर्ने औचित्य साबित गर्न सक्नु भएन। त्यो कुरो चाहिँ के भन्दा आम जनताले महसुस गरेका छन् र कार्यकर्ताले नेताले पनि महसुस गरेका छन्। त्यसकारण होइन, हामी त त्यो अनावश्यक थियो
तपाईँहरूले चाहिँ के महसुस गर्नुभयो? तपाईँहरूले पनि त अचेट्नुभयो नि त, बस्नु नसक्ने टिक्न नसक्ने बनाउनुभयो।
होइन। हामीले अचेट्ने भन्ने भन्दा पनि उहाँहरू चाहिँ नि कुनै कारण र कुनै तर्क आधार र आधार बिनै के भन्दाखेरि उहाँहरूले ब्रेक गरेर जानुभयो। त्यतिखेर चाहिँ कुनै उहाँहरूले विषयगत चाहिँ विवादहरू पनि गर्नुभएको थिएन होइन। अरू प्राविधिक कुराहरूमा पनि त्यस्तो ठुलो केही तलमाथि परेको थिएन, कसैलाई कारवाही के आदि इत्यादि हुन्छ नि, त्यस्ता केही पनि थिएन, त्यो
भनेपछि विभाजन पछिको उहाँहरूले औचित्य पुष्टि गर्न सक्नु भएको छैन।
सक्नु भएन।
अहिले जसपा नेपालको निष्कर्ष चाहिँ त्यही हो।
त्यही नै हो।
जसरी नेकपा एमाले फुटेर एकीकृत समाजवादी पार्टी बन्यो, त्यस्तै जसपा नेपालबाट जसपा जुन अहिले अर्को पार्टी बनेको छ त्यसले औचित्य पुष्टि गर्न सकेन,
होइन, कुनै कुनै राजनीतिक दल बनिएको छ, सकेन। किनभने औचित्य त राजनीतिक हिसाबले पुष्टि गर्नु पऱ्यो, जनतालाई चाहिँ कन्भिन्स हुने खालको तर्क र आधारहरू देखाउन सक्नु पऱ्यो।
तर छुट्टै दलको रूपमा त दर्ता भयो नि।
त कानुनी कुरो आफ्नो ठाउँमा छ होइन, त्यो त्यसका चाहिँ विभिन्न पहलुहरू छन् होइन।
तपाईँ पनि विभक्त भएरै यता अर्को पार्टीतिर आइरहनु भएको छ होइन? मूल पार्टी किन छोड्छन् नेताले भन्ने पीडा त तपाईँलाई छ नि।
बिल्कुल
एउटा एमालेबाट तपाईँ जसपामा अहिले जसरी टिकिरहनु भएको छ, आउनु भएको छ, यो बाध्यता रह्यो। अहिले ठुलो पार्टीमै भए भए त तपाईँ अझ शक्तिशाली बन्नुहुन्थ्यो कि भनेर तपाईँका शुभचिन्तकहरूले भन्छन् होइन? एमालेबाट तपाईँ जसरी छुट्टिएर अहिले जसपामा केन्द्रीयमा सहअध्यक्षको लेभलमा हुनुहुन्छ नि, त्यस्तै अहिले चाहिँ अशोक राईहरू चाहिँ उपेन्द्र यादवको जसपा नेपालबाट किन टुक्रियो भन्ने त त्यो मर्म त तपाईँले बुझ्नु भएको छ नि। औचित्य पुष्टि गर्न सकेनन् भनेर मात्रै
होइन। अब कस्तो हुन्छ भन्दाखेरि राजनीतिक दलभित्र चाहिँ गुट उपगुटहरू हुन्छन्, विचारमा चाहिँ थोर बहुत तलमाथि पनि हुनसक्छ, नीतिगत भिन्नताहरू हुन सक्छन्, तर मूलभूत चाहिँ उद्देश्यमा जबसम्म चाहिँ एक ठाउँ सोचाइ एउटै हुन्छ, विचार एउटै हुन्छ, तबसम्म त्यो पार्टीमा मान्छे रहन्छन्। अब कतिपय चाहिँ राजनीतिक दलहरूमा चाहिँ के भन्दाखेरि गुट उपगुटहरू, जस्तो नेपाली काङ्ग्रेसमा गुट उपगुटहरू छन्, एमालेमा नि हिजो थिए, आज चाहिँ नि त्यसलाई निषेध गरियो होइन, अर्कै पाटो हो।
आज पनि छ भन्छन्,
केही हदसम्म होला त सुसुप्त अवस्था हुन्छ, देखिने हिसाबले त कोही पनि देखिँदैन, जो देखिएको थियो भर्खरै चाहिँ भीमराव बाहिर आउनुभयो होइन।
छैन।
अब कतिपय जस्तो जापानकै चाहिँ नि होइन राजनीतिक दलभित्र तिनवटा ठुल्ठुला चाहिँ गुटहरू घोषित रूपमै पनि छन्, भनेपछि त्यस्ता हुन्छन्। तर हामी कहाँ मलाई लाग्छ के भन्दाखेरि जसपा नेपालमा जो साथीहरू जानुभयो उहाँहरूले त्यतिखेर गुट पनि गुटगत हिसाबले चल्नु भएको जस्तो लाग्दैन, तर विचारको हिसाबले नै उहाँहरूको त्यस्तो सामीप्यता जो जानुभयो एक ठाउँमा जानुभयो अहिले उहाँहरूको त्यस्तो देखिँदैन। र के आधारमा फुटाउनु भयो भन्ने कुनै राजनीतिक धरातल पनि उहाँहरूले चाहिँ नि देखाउन सक्नु भएन। यो आधारमा हामीले चाहिँ नि छुट्यौँ भन्ने आखिर विचार साँच्चै के किन नाम पनि त्यही राख्नुभयो उहाँहरूले, झन्डा पनि लगभग त्यही, होइन, अरू चाहिँ नि अब विधान पनि त्यही, सब थोक लगभग त्यही नै राखेर जानुभयो।
यो तपाईँको व्याख्या मात्रै हो कि साँच्चीकै उनीहरू जानुको कारण अझ
अब विचार यही त्यही थियो भने यही पार्टीमा चाहिँ नि सङ्घर्ष गरे त भइहाल्थ्यो।
जस्तो पहिला अशोक राई तपाईँ
जस्तो हामी चाहिँ जस्तो एमालेबाट तपाईँले भन्नुभयो, एमालेमा हामीले छुट्यौँ। हामीले एमालेमा चाहिँ नि पहिलो संविधान सभाको बखत चाहिँ जे कुराहरू चाहिँ नि उठाएका थियौँ, पार्टीभित्र उठाएका थियौँ, पार्टीभित्र चाहिँ एक समय त्यसलाई एक्सेप्ट गरियो, त्यसलाई ग्रहण गरियो र त्यसलाई अगाडि बढाइयो। तर एउटा बिन्दुमा पुगिसकेपछि के हो भने त्यसलाई ब्रेक लगाइयो र युटर्न भयो होइन। खास गरेर चाहिँ संविधान निर्माणको क्रममा सङ्घीयताका सवालहरूमा चाहिँ के भन्दाखेरि युटर्न भयो। त्यो युटर्न भइसकेपछि संविधान बनेन होइन। नबनिसकेपछि दोस्रो चाहिँ के भने फेरि संविधान सभाको निर्वाचन हुने भयो र त्यसले गर्दाखेरि हामीलाई के लाग्यो भने अब यो चाहिँ नि पार्टीबाट हामीले जे चाहिँ नि सामाजिक चाहिँ नि समूहहरू छन् तिनीहरूका सबै चाहिँ नि एस्पिरेसन्सहरू चाहिँ सम्बोधन हुन सक्ने स्थिति अब छैन। त्यसैले के भन्दाखेरि यो पार्टीमा बसेर अब ती कुराहरू सम्भव छैन भनेर हामीले त्यतिखेर छोड्यौँ, त्यो आधारमा हामीले छोड्यौँ र त्यही इस्युलाई लिएर अहिलेसम्म हामी चाहिँ के भने चाहिँ चलि पनि राखेका छौँ, पार्टी निर्माणमा को क्रममा छौँ।
त्यति बेला जुन फरक मत राखेर तपाईँहरू एमाले छोड्नुभयो नि, यति बेला आउँदा चाहिँ गल्ती गरेछ भन्ने महसुस चाहिँ भएको छ
मलाई त्यो लाग्दैन, किनभने गल्ती गरिएको भए त म फर्केर गइहाल्थेँ नि, किनभनेदेखि धेरै साथीहरू फर्केर पनि जानुभएको छ होइन।
अलिकति? हो,
त्यसैले के भने फर्केर गएर त्यहाँ स्थानै नहुने भन्ने पनि होइन, स्थान त क्रिएट गर्दाखेरि हुन्थ्यो होला होइन, सिर्जना गर्ने, आफैले गर्ने, आफ्नो पहल कदमीले गर्ने हो। त्यसले गर्दाखेरि के भने जुन मुद्दाका निम्ति हामीले नयाँ पार्टी निर्माण गऱ्यौँ त्यो मुद्दा स्थापित गर्नका लागि हामी निरन्तर छौँ, भलै त्यसको ठुलो छलाङ भएन होला, मारिएन होला, तर आज एमालेलाई जुन हिसाबले मान्छेले हेरिरहेका छन् र देखिरहेको छ, वास्तवमा उसले चाहिँ के भन्दाखेरि हामीले उठाएको हिजोको मुद्दाभन्दा त्यतिखेरको समयभन्दा अझ पछाडि फर्किने प्रयत्नहरू गरिरहेछ होइन एमाले।
एमाले आजको दिनमा
किनभने आजका दिनमा, किनभने अब अहिले संविधान संशोधनका कुराहरू आइराखेका छन्, त्यसमा पनि मलाई लाग्छ धेरै कुराहरू उनीहरूको एमालेको तर्कहरू सुन्दाखेरि चाहिँ के भन्दाखेरि प्राय पछाडि फर्किने खालकै छन्। अनि यो संविधानभन्दा पनि पछाडि फर्किने, यो संविधानमै विमति राखेर हामी बस्यौँ, तर यो संविधानभन्दा पनि पछाडि फर्किने खालका सोचहरू छन्। भनेपछि मलाई के लाग्छ भने हामीले छोडेर राम्रै गऱ्यौँ, त्यहाँ बसेर फेरि पनि के भने पछुतो छैन,
पछुतो छैन उसो भए। तर उपेन्द्र यादवसँग अशोक राई त टिक्न सकेनन्, डाक्टर बाबुराम भट्टराई त टिक्न सकेनन् भने अब रकम चेम्जोङहरू चाहिँ कतिन्जेल हो र भन्ने पनि आकलन त छ नि।
छैन होइन नि। त्यस्तो मलाई के लाग्छ भने एक समय थियो चाहिँ नि महन्तजीहरू पनि आउनुभयो होइन, राजेन्द्र महतोजीहरू आउनुभयो, बाबुरामजीहरू आउनुभयो चाहिँ के भन्दाखेरि होइन, अब एउटा ठुलै उसमा गइयो। तर बिचमा के भने कस्तो रहेछ भन्दाखेरि कल्चर, राजनीतिक कल्चर पनि र यो हाम्रो जियोपोलिटिकल एउटा चाहिँ नि प्ले पनि हुन्छ नि यहाँ त होइन, अनेक खालका प्ले हुन्छन्, ती कुराहरू पनि, यी सब कुराले गर्दा मलाई के लाग्छ भने फेरि चाहिँ एक ठाउँमा बस्ने स्थिति बनेन। उहाँहरू हिँडिदिनु भयो होइन, उहाँहरू हिँडिदिनु भयो, किन हिँडिदिनु भयो त्यो उहाँहरूले बताउने कुरो हो। तर मलाई लाग्यो उहाँहरूले हिँड्नुपर्ने कुनै जरुरी थिएन, किनभने उहाँहरूले जे सम्मान पाउनु भएको थियो, जुन ओहदा र चाहिँ जिम्मेवारी पाउनु भएको थियो, त्यो हिसाबले हेर्दाखेरि अनुचित ठाउँमा उहाँहरूलाई राखिएको थियो अथवा अपमानित ढङ्गले चाहिँ उहाँहरूलाई राखिएको थियो भन्ने मलाई लाग्दैन। उहाँहरू सम्मानित ठाउँमै हुनुहुन्थ्यो र एउटा जिम्मेवार पदमा हुनुहुन्थ्यो र त्यति हुँदाहुँदै पनि उहाँहरू फेरि चाहिँ के भन्दाखेरि हिँडिदिनु भयो।
हजुर,
त्यो चाहिँ एउटा दुःखद विषय हो भन्ने मलाई लाग्छ।
यो चाहिँ विगतको एउटा पार्टी विभाजनको पीडालाई छुन खोज्दाखेरि यो छोइरहेछ। अहिलेको म तातो घटनाक्रमलाई हेर्दा त जोडिहाल्छु होइन, त्यही विषयमा फेरि एउटा गरौँ न। जस्तो मैले अशोक राईहरूले पार्टी विभाजन गरेपछि त्यसका केही पदाधिकारीहरूसँग कुरा गर्ने अवसर मिलाएको थियो होइन, उहाँहरूले के गर्नुभयो भन्दै त्यहाँ त विश्वासको वातावरण क्रिएट गर्नै सकेन, एउटा सीमा एउटा साँझ जस्तो चाहिँ सधैँ रहिरह्यो। नेतृत्व यादव समुदाय, नेतृत्व तराई मधेस आन्दोलनबाट आएको, अनि हाम्रो बेसमा चाहिँ पदमा पद र पार्टी ओगट्नलाई मात्रै आएको जस्तो त्यो व्यवहार गरेपछि हामी बाध्य भएर आएको, बाहिरिनु परेको भन्ने त्यो गुनासो उहाँहरूको थियो कि। तपाईँ पूर्वको हुनुहुन्छ, अब मध्ये तराईका नेतृत्व त्यसमा बढी छ, जसपा भन्नासाथै सुरुमा त यादव यादव जस्तो देखिन्थ्यो नि त, अहिले त मिक्स छ, राष्ट्रिय पार्टी भइसकेको छ, देशव्यापी रूपमा तपाईँहरूले पदाधिकारी मिश्रित राख्नु भएको छ होइन। उहाँहरूको त्यो गुनासो थियो, तपाईँमा चाहिँ अहिले छ कि छैन? तपाईँ त पूर्व धनकुटाको राई पर्नुभयो।
एउटा कुरो के हो भन्दाखेरि जसपा नेपालमा को आधारभूमि चाहिँ मधेस नै हो, यो यथार्थ हो। यसलाई अस्वीकार गरेर चाहिँ के भन्दाखेरि होइन अब हावामा उड्ने कुरो आउँदैन होइन, आधार त्यही नै हो, किनभने धेरै प्रत्यक्ष निर्वाचित त्यहीँबाट भएको छन् होइन।
र स्थानीय तहमा पनि धेरै त्यहीँ नै छ र त्यहीँ सरकार पनि बनाएको छ भनेपछि के अरे प्रदेश सभामा पनि त्यहाँ पहुँच छ। अन्यत्र अन्य के अरे प्रदेशहरूको हिसाबले हेर्ने हो भने त्यो स्थिति होइन। त्यसले गर्दाखेरि स्वाभाविक रूपमा प्रभाव अथवा नेतृत्व त्यहाँबाट बढी आउनु स्वाभाविक हो भन्ने लाग्छ मलाई। जहाँसम्म चाहिँ के भन्दाखेरि अब अन्यत्रको चाहिँ नि कदर नै भएन होइन, सम्मान नै भएन र चाहिँ के भन्दाखेरि एकदम एउटा समुदायले पेलेर लग्यो भन्ने कुरो चाहिँ मलाई लाग्दैन। किन म पनि सहअध्यक्ष हो अहिले त्यहाँ होइन, हिजो पनि के भने एउटा हैसियतमै थिएँ र आज पनि छु र त्यो हिसाबको मलाई लाग्दैन। तर के हो भन्दाखेरि स्वाभाविक हो के भन्दाखेरि जहाँ जनमत छ बढी त्यहाँबाट बढी चाहिँ के भने नेतृत्वहरू विकास हुन्छन् र आउँछन् पनि। अब त्यसलाई नै के भन्ने आधार मानेर चाहिँ यादवहरू बढी भयो अथवा फल्ना ठाउँबाट मधेसका मान्छे बढी भए भनेर भन्न चाहिँ त्यति उचित होइन। त्यति हिसाबले हेर्ने हो भने त अरू दलहरूमा हेऱ्यो भने पहाडका मान्छे बढी छन्, अब मधेसकाले त्यही भन्नुपर्ने स्थिति आउँछ होइन। अथवा चाहिँ कुनै दलमा चाहिँ एउटा समुदायका मात्रै नेतृत्वमा होलान्, अरू समुदायले त्यही भन्नुपर्ने स्थिति आउँछ। त्यसैले त्यो खालको चाहिँ होइन। तर अहिले हामीले अधिकतम समावेशी नेतृत्वमा बनाउन प्रयत्न गरेका छौँ र त्यसले एउटा चाहिँ विभेदको महसुस छैन।
त्यस्तो विभेदको महसुस छैन है?
हामी के भने अब उपेन्द्रजीसँग हामी अब कलेज पनि सँगै पढायो एक समयमा, विद्यार्थीकालमा पनि हामी सँगै थियौँ।
ए
मलाई लाग्छ के अरे अशोकजी पनि हो त्यो त्यही कलेजमा हुनुहुन्थ्यो, तर उहाँ अलि अगाडिको, हामी चाहिँ एउटै उसको भएको हुनाले त्यति विद्यार्थीकालदेखि हामी चाहिँ नि एउटा सहकार्य गर्दै आएका छौँ र मलाई लाग्छ अहिले पनि सहकार्य गर्नु कुनै त्यस्तो अप्ठ्यारो लागेको छैन। उहाँहरूले जे भनिराख्नु भएको छ त्यो उहाँहरूको एउटा मनोगत विषय भयो, उहाँहरूलाई त्यो लाग्यो होला, लाग्न सक्छ मान्छेलाई। अब मलाई नलागेको कुरा कसैलाई लाग्न सक्छ, अब त्यो त्यसबारेमा त म के भन्न सक्थेँ।
यहाँले अहिले भन्यो नि सँगै पढेको पनि भन्नुभयो होइन, उपेन्द्र यादव र यहाँ चाहिँ सँगै पढेको?
हामी धरानमा हामी सँगै पढेको थियौँ आइएससी पढ्दाखेरि, साइन्स आइएससी नै हो उहाँको।
ए उहाँ पनि साइन्सको ब्याकग्राउन्डको, तपाईँ पनि साइन्स ब्याकग्राउन्डको। एउटा भनिदिनुहोस् त, उपेन्द्र यादव माथि धेरैले धेरै ढङ्गको टिप्पणी या प्रतिक्रियाहरू दिइरहेको हुन्छ होइन, नेतृत्वले पनि दिइरहेको हुन्छ, अहिले छुटेर गएकाहरूले पनि होइन। आखिर आफैमा उपेन्द्र यादव चाहिँ कुन स्वभावको, कुन प्रकृतिको मान्छे चाहिँ हो?
एउटा फ्याक्ट चाहिँ के हो भन्दाखेरि उहाँको हरेक व्यक्तिको आफ्नो स्वभावहरू हुन्छन्। इन्ट्रोभर्ट, म पनि इन्ट्रोभर्ट होला होइन, इन्ट्रोभर्ट स्वभावको होला, अन्तर के अरे त्यस्तै उहाँमा एउटा मैले के देखाएँ भन्दाखेरि धेरै इन्टरेक्टिभ नहुने चाहिँ एउटा इन्ट्रोभर्ट टाइपको चाहिँ नि स्वभाव हुने। त्यसले गर्दाखेरि मान्छेले के भने चाहिँ नि यिनले अब कता के षड्यन्त्र पो गरिरहेछ, मेरो विरुद्ध के पो हो कि, यो किन पो राम्रोसँग मसँग खुलेन भन्ने खालका मान्छेमा त्यो खालको एउटा चाहिँ भेटघाटको अवस्थामा राम्रो खुलेन भने त्यो खालको अब सोचाइ हुन्छ नि। त्यसले र के भन्दाखेरि धेरै इन्टरेक्टिभ नभइदिँदाखेरि के हुँदो रहेछ भने
अलि अन्तर्मुखी स्वभावको
अब इन्टरेक्टिभ छलफल के अरे विवाद होइन आदि इत्यादि एकदम जोसँग पनि जतिखेर पनि त्यो खालको स्थिति, त्यो खालको स्वभाव उहाँमा अलिक कम छ।
भन्छ,
त्यसले गर्दाखेरि मान्छेमा के लागिरहेछ भने जसले स्वभावगत हिसाबले राम्रोसँग बुझेको छैन भने अनि शङ्काको दृष्टिकोणले हेर्न थाले, शङ्का हेर्दै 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 मान्छे त शङ्काले लङ्का जलाइदिने हो, स्वाभाविक हो।
अलि नखुल्ने स्वभावको रहेछ होइन?
त्यो स्वभाव चाहिँ मलाई पनि अनुभव छ, अनुभूति छ
त्यो भनेको अलि पारदर्शी हुन नखोज्ने टाइपको, निर्णय प्रक्रियाहरूमा पनि, अन्तर्क्रियामा पनि।
होइन। अन्तर्क्रियाहरूमा हुने, तर मलाई इन्डिभिजुअल लेभलमा मैले भने संस्थागत हिसाबले, मिटिङ बैठकको हिसाबले, के एउटा चाहिँ नि बहस गर्ने ठाउँको हिसाबले आफ्नो ठाउँमा छ, तर व्यक्तिगत हिसाबले बढी चाहिँ नि होइन चाहिँ नि खुलेर व्यक्ति विशेषसँग हरेकसँग कुरो गर्ने कुरोमा अलिकति कमी जस्तो देखिन्छ, जसले गर्दा मान्छेमा बढी शङ्का चाहिँ नि उब्जिने होइन, त्यसैबाट चाहिँ मान्छेले हुन्छ नि एउटा शङ्का गर्दै जाने खालको त्यो
उहाँलाई उहाँलाई चाहिँ अलिकति हैकमवादी स्वभावको, अलि आफ्नो मात्रै लाद्न खोज्ने, आफ्नो निर्णय मात्रै लाद्न खोज्ने, अरूको नसुन्ने पनि भन्छन् नि।
त्यस्तो चाहिँ मलाई लाग्दैन। अब के हो भन्दाखेरि पार्टीमा चेयरम्यान भएपछि, अध्यक्ष भएपछि अध्यक्षको खास समयमा अब उनले निर्णय गर्न सक्छन्, गर्नु पनि पर्छ, स्वाभाविक हो त्यो। सधैँ बैठक बसिरहँदैन, निश्चित चाहिँ नि पदाधिकारीका बिचमा चाहिँ छलफल भएर कतिपय निर्णयहरू तत्कालै लिनुपर्ने स्थिति पनि आउँछ त्यस्तो अवस्थामा। नत्रदेखि हामीले देखेका के भने अहिलेसम्म एकल निर्णय गरेर सबै चाहिँ त्यसरी गइराखेको छ लाग्दैन होइन। अशोकजीहरू हुँदाखेरि पनि उहाँ सहअध्यक्ष के अरे ऊ हुनुहुन्थ्यो, सङ्घीय परिषदको अध्यक्ष हुनुहुन्थ्यो, राजनीतिक सहअध्यक्ष हुनुहुन्थ्यो। धेरै निर्णयहरू, खास गरेर चाहिँ महत्त्वपूर्ण निर्णयहरू चाहिँ नि आपसी छलफलबाटै हामी बसेरै निर्णय गर्थ्यौँ। छलफल गरेर ल यसो गरौँ नि त भनेर भनिन्थ्यो।
मिटिङ बस्ने, छलफलको एजेन्डा नल्याउने, तर निर्णय चाहिँ खल्तीबाट ल्याउने स्वभावको हुनुहुन्छ अरे।
त्यो त होइन, त्यो होइन, किनभने हामी बृहत् छलफल गरेर एजेन्डामाथि छलफल गरेर विचारहरू राखेर त्यसपछि के भन्दा निर्णयमै पुग्छौँ।
हजुर, भनेपछि अहिले उपेन्द्र यादवको नेतृत्वमा तपाईँ सहअध्यक्ष रहेको जनता समाजवादी पार्टी नेपालको अवस्था ठिक छ अहिले?
त्यो नै यो प्रक्रिया छ। ठिक छ।
विभाजनको पीडाबाट मुक्त हुनुहुन्छ?
होइन, विभाजनको पीडा जो हिजो थियो मलाई लाग्छ अब त्यसबाट धेरै बौरिसकेका छ र धेरै चाहिँ त्यसको अब पुर्ताल पनि भइसकेका छ र अब राजनीतिक हिसाबले चाहिँ नि मलाई लाग्छ हामी ठिक ठाउँमा छौँ भन्ने कुरो चाहिँ आम कार्यकर्ता र नेता र जनताले पनि बुझेका छन् भन्ने मलाई लाग्छ।
देशव्यापी जान सक्ने सम्भावना छ कि छैन जसपा नेपाल?
अनि जसपा नेपाल देशव्यापी नै छ, अहिले पनि छ। हामी सबै प्रदेशमा छौँ।
सङ्गठनको हिसाबले त छ, तर निर्वाचित हुने हिसाबले देखिँदैन नि।
निर्वाचित हिसाबले चाहिँ हो, तपाईँले भने निर्वाचित हुने हिसाबले हामी अहिले कर्णालीमा रिजल्ट निकाल्छौँ, अहिले नै फलाना ठाउँमा निकाल्छौँ, त्यो स्थिति चाहिँ नहोला, होइन, छैन। अब नभएको कुरोलाई भन्नु, तर साङ्गठनिक हिसाबले हामी सबै ठाउँमा छौँ।
हस्, यो चाहिँ तपाईँ सहअध्यक्ष नै भएको भएर त्यति बेलाको पार्टी विभाजनको पीडालाई मैले फेरि छुने प्रयास गरेँ, तर यहाँले अहिले त्यहाँबाट तङ्ग्रिसकेका छौँ भन्ने कुरा गर्नुभयो। अब अहिलेको कुरा गरौँ न। अब अहिले यो सरकार, यो कङ्ग्रेस एमालेका गतिविधिहरू कति सान्दर्भिक छन्, कति अनुकरणीय छन्?
पहिलो कुरो त यो सरकारको जुन बनिया छ, सरकार बनिया छ, दुईटा ठुला दलहरू, पहिलो दल र दोस्रो दल मिलेर बनिया छ। पार्लियामेन्ट्री सिस्टममा के भन्दाखेरि पहिलो दलले शासन गर्ने, दोस्रो दलले चाहिँ वाचडगको गर्ने, त्यो होइन, त्यसको चाहिँ नि खराब नराम्रा कामहरूको बारेमा चाहिँ जनतालाई सुसूचित गर्ने त्यो दायित्व। तर र अब दुईटा ठुला दलहरू मिलेर, पहिलो दल र दोस्रो दल मिलेर दुनियाँमा पार्लियामेन्ट्री सिस्टममा मलाई लाग्छ कमै मात्रै सरकारहरू बन्छन्, त्यसरी बनाइन्छन्। पार्लियामेन्ट्री सिस्टमभित्र चाहिँ पहिलो दलले बनाउन नसके दोस्रो दलले अरूसँग बनाउँछ र चाहिँ पहिलो दल चाहिँ नै विपक्षमा बस्छ, यो नै हो। तर अब यहाँ त के भइदियो भने दुईटा ठुला दलहरू मिलेर चाहिँ सरकार बनाए भन्नु मतलब यो चाहिँ के भने पार्लियामेन्ट्री सिस्टम, पार्लियामेन्ट्री नर्म्स र मूल्य मान्यता जे छ अहिलेसम्म चाहिँ पार्लियामेन्टको, त्यसको बर्खिलाप हो, त्यसको विरुद्ध हो। र अब चाहिँ नि यस्तो बन्दै बन्दैन भन्ने त होइन, राष्ट्रिय सङ्कट आयो, युद्ध भयो होइन, त्यस्तो अवस्थामा चाहिँ नि राष्ट्रिय सरकारहरू बन्छन् र त्यस्तो अवस्थामा सबै दलहरू मिलेर बनाउँछ।
होइन, बनिसक्यो,
तर बन्न त बन्यो, त्यसैले के भने यो बन्ने कुरोमै
बनिसकेपछिको अब रिजल्टमा जाउँ न।
चाहिँ नि सैद्धान्तिक हिसाबले नै यो गलत भयो होइन। अब बन्ने मनसाय के हो त? उहाँहरूले भने जस्तो चाहिँ संविधान मात्रै संशोधनको कुरो त होइन पक्कै पनि, उहाँहरूभित्रको आन्तरिक समस्याहरू जे थिए होइन, खास गरेर चाहिँ के भन्दाखेरि विभिन्न भुटानी शरणार्थीदेखि लिएर गिरिबन्दीदेखि लिएर विभिन्न कुराहरू जो चाहिँ नि आइराखेका थिए, ती कुराहरूलाई साम्य पार्नका लागि दुई दल मिलेरै चाहिँ के भन्दाखेरि यसलाई चाहिँ नि साम्य पार्ने चाहिँ उहाँहरूको मनसाय होला सम्भवतः, मलाई त्यही लाग्छ। किनभने त्यो होइन
यो त शङ्का भयो तपाईँको, यो त तपाईँको शङ्का भयो। अघि उपेन्द्र यादवप्रति असहमत राख्ने मत राख्नेले शङ्का गरे जस्तै भयो के?
होइन होइन मेरो विचारमा त्यसले के भन्दाखेरि नत्र स्थिरताको कुरो गर्नुहुन्छ भने 46 सालदेखि आजसम्म काङ्ग्रेस कम्युनिस्ट काङ्ग्रेस कम्युनिस्टले सरकार चलाउँदै आएका छन्। आजसम्म आइपुग्दा मुलुक कहाँ पुग्यो त? सबैभन्दा गरिब भयो होइन, बेरोजगारी बढ्यो, सबै चाहिँ विदेशमा चाहिँ 60-70 लाख मान्छे चाहिँ रोजगारीमा जानुपर्ने स्थिति पैदा भयो। भनेपछि यो सबै त को जिम्मेवारी त उहाँहरूले लिनु पऱ्यो नि होइन।
तपाईँले चाहिँ नलिने, तपाईँले चाहिँ नलिने यसमा,
भनेपछि यो दुई होइन, हामीले पनि लिनु पऱ्यो।
जसपाले नलिने
अनि जसपाले जत्रो चाहिँ भागीदारी छ त्यति हामी लिन तयार छौँ, त्यसमा ऊ छैन। तर के हो भने यो सरकार दुई दलीय एउटा चाहिँ अधिनायक जस्तो, किन भन्दाखेरि अब लोकतन्त्रमा विपक्ष को हो त? विपक्ष हुनु पऱ्यो नि, सत्तामा गयो भनेपछि के भने यो चाहिँ वास्तवमा दुई दलको एउटा चाहिँ मनमौजी काम गर्ने, सत्ता चलाउने र तानाशाहीकरण गर्ने खालको चाहिँ ढङ्गले चाहिँ त्यो मनसायबाट आएको जस्तो देखिन्छ र अहिलेका गतिविधिले पनि त्यो कुरो प्रमाणित भइराखेको छ।
भनेपछि तपाईँले यो सरकार गठनको जग नै राम्रो भएन, यो प्रजातान्त्रिक भएन भन्ने तपाईँको निष्कर्ष होइन?
भएन, बिल्कुल लोकतान्त्रिक नै भएन यो।
अनि तपाईँले चाहिँ 46को परिवर्तनपछि कङ्ग्रेस एमाले, एमाले कङ्ग्रेस मिलेरै सरकार बनाए, विकास के भयो त भन्नुभयो होइन?
अहिलेसम्म त सरकार त उनीहरूले चलाइरहेको छन्, सत्ता उनीहरूले चलाइरहेको छन्।
माओवादी पनि आयो नि बिचमा त।
काङ्ग्रेस कम्युनिस्ट माओवादी पनि बिचमा आयो अलिकति।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव पनि पटक पटक उप प्रधानमन्त्री भएकै हो।
होइन, सरकारमा हामी पनि गयौँ त्यसमा, होइन गयौँ, हामी गएका छौँ।
अब यसमा है त यहाँले एउटा गम्भीर अहिलेको विषय नै उठाउनुभयो। 46 यता कङ्ग्रेस एमाले कङ्ग्रेस कम्युनिस्ट मिलेर सरकार बनिरहँदा के परिवर्तन आयो त भन्नुभयो नि। यो मूल प्रश्नको जवाफमा चाहिँ छ नि तपाईँहरूले बोकेको एजेन्डा नै गलत भयो, त्यसकारण चाहिँ मुलुकको अवस्था यो रह्यो भनेर जनताले त बुझ्न थाले नि। अब
होइन, एजेन्डा गलत भयो भन्नाले के हो भने अहिले चाहिँ नि लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, होइन, त्यो आफैमा गलत हो भन्ने मलाई लाग्छ। दुनियाँमा लोकतान्त्रिक देश लोकतन्त्रको एउटा मूल्य मान्यताको दृष्टिकोणबाट त्यो गलत हो भन्ने साबित हुन सक्दैन। काङ्ग्रेस कम्युनिस्ट अथवा सत्ताधारीहरू, सत्ता जसले चलायो यो 46 सालदेखि यता, उनीहरू नै गलत भए। जो नेतृत्वमा थिए, सत्ताको नेतृत्वमा थिए, उनीहरू नै गलत थिए भन्ने कुरो त अहिलेको चाहिँ नि विभिन्न चाहिँ घटनाक्रमहरूले त्यो साबित गरेको छ, भ्रष्टाचारका कुराहरूले त्यो साबित गरेको छ। र यो चाहिँ नि शासन एउटा सुशासनमा लैजानको लागि वास्तवमा चाहिँ नि काङ्ग्रेस कम्युनिस्टले चाहिँ नि यो यत्रो लामो वर्षमा उनीहरूले प्रयत्न गरेनन् र स्थिरताको जाँचमा अहिले उनीहरूले दुई दलीय सरकार भएपछि स्थिरता हुन्छ भने दुई दलकै त शासन अहिलेसम्म आइरहेछ नि, होइन। त्यसले गर्दाखेरि के भने स्थिरताको त्यो व्याख्या पनि गलत, त्यो वाहियात कुरो किन होइन।
धेरै दल भए यसले चाहिँ अलिकति सत्ता अलि अस्थिर भयो, सानो दललाई चाहिँ अलिकति फस्लाङ फुस्लाङ पार्यो भने त्यो सत्ता समीकरण चाहिँ फेरिरहने भयो भन्ने ढङ्गको बुझाइ त अहिले सरकारलाई भएर त्यसलाई चाहिँ अलिकति राजनीतिक स्थिरता दिनको लागि त अहिले दललाई अङ्कुश लगाउने प्रयास चाहिँ निर्वाचन ऐनमा संशोधन गरेर गर्दैछ नि सरकारले।
धेरै दल धेरै अब एउटा के हो भन्दाखेरि लोकतन्त्र भनेको ठुलो समूहको मात्रै चाहिँ रजाइ होइन, होइन। सबै हाम्रो समाज बहुदलीय बहुल समाज छ। हाम्रो समाजका चाहिँ डिफ्रेन्ट चाहिँ के भन्दाखेरि ऊहरू छन्, समूहहरू छन्, होइन। समाजमा भौगोलिक विविधता पनि छ, सामाजिक भिन्नता छ। त्यसले गर्दा तराई पहाड मधेसी भन्ने त त्यही हिसाबले होइन एउटा रिजनल कारणले आएको हो नि त। त्यसले गर्दाखेरि जातिगत भिन्न विविधता छ, हामी कहाँ भौगोलिक विविधता छ, होइन, सामाजिक विविधता छ। यी सब कुराहरूको चाहिँ कुराहरू त के भने संसदमा आउनु पर्यो, राजनीतिक रूपमा रिफ्लेक्ट हुनु पर्यो र राज्य सत्ताले ती कुराहरू चाहिँ सुन्नु पर्यो। र त्यो सुनाउनको लागि त उसको प्रतिनिधि चाहियो, चाहे होइन 50,000का जनसङ्ख्या होलान् अथवा 2 लाखका जनसङ्ख्या होलान्, उनीहरूको रिफ्लेक्ट त हुनु पऱ्यो। त्यसैले के हो भने हामी इन्डियालाई सबैभन्दा ठुलो लोकतन्त्र भएको मुलुक भनेर भन्छौँ, किनभनेदेखि त्यहाँनिर चाहिँ राजनीतिक दलहरू चाहे प्रान्तीय हुन्, चाहे क्षेत्रीय हुन्, चाहे चाहिँ नि राष्ट्रिय हुन्, सबैलाई चाहिँ के भन्दाखेरि एउटा पार्टिसिपेट गर्न दिएको छ। त्यसैले त्यहाँ त के भने राष्ट्रिय पार्टीभन्दा धेरै त क्षेत्रीय पार्टीहरू छन् नि, होइन। क्षेत्रीय पार्टी पनि क्षेत्रको चाहिँ उनीहरूको क्षेत्रीय एउटा स्वार्थलाई रिप्रेजेन्ट गरेर त्यहाँ चाहिँ नि राजनीति गरिरहेछन्। उनीहरू त्यो साना समूहहरूको त्यहाँ चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ के भन्दाखेरि उनीहरूले त्यहाँनिर सेटिस्फाई गराएको छ। त्यसैले इन्डिया ठुलो मुलुक भइकन पनि, ठुलो लोकतन्त्र भइकन पनि, धेरै राजनीतिक दल भइकन पनि स्थिरता पनि छ, साथसाथै के भन्दाखेरि राष्ट्रिय एकता पनि छ, होइन। त्यसले गर्दा हामी कहाँ पनि बहुलता भएको मुलुक भएको हुनाले बहुलता संविधानले स्वीकार्य छ, होइन। र त्यसलाई सम्बोधन गर्नका लागि पनि वास्तवमा राजनीतिक हिसाबले उनीहरूको रिप्रेजेन्ट गर्ने राजनीतिक संस्थाहरूको पनि जरुरी छ।
भनेपछि दलहरूलाई
त्यसैले के भने अहिले उहाँहरूले अहिले जो थ्रेसोल्ड बढाएर बाँकी चाहिँ सबै दलहरूलाई चाहिँ नि होइन आउन नदिएर राष्ट्रिय पार्टी नबनाएर बाँकी समानुपातिकको भागभन्डा पनि आफै मात्रै ल्याउँ र दुई दलले मात्रै चाहिँ शासन गरौँ भने त यो त के भन्दाखेरि हिटलरले मै मात्रै शासन गर्छु भने जस्तो होइन, मुसोलिनीले मै मात्रै शासन गर्छु जस्तै भयो नि त। हामी त्यो बाटोतिर जाने हो र होइन नि।
तपाईँको बुझाइमा यही नै हो, तपाईँको बुझाइमा अहिले ओली नेतृत्वको सरकारले हिटलर शैलीमै यो थ्रेस होल्डलाई अगाडि ल्याउन खोजेको हो त?
रियली के हो भन्दाखेरि तपाईँ एमाले काङ्ग्रेस बाहेकका अरूले शासनै गर्न मिल्दैन, अस्थिरता आउँछ, त्यसले चाहिँ के भन्दाखेरि देशमा चाहिँ के भन्दाखेरि विकास हुँदैन, होइन, त्यसले चाहिँ अस्थिरता हुन्छ भनेर चाहिँ बिनातुकको आरोप लगाएर चाहिँ राजनीतिक दलहरूलाई समाप्त गर्ने भने त हाम्रो सामाजिक समूहहरूको चाहिँ प्रतिनिधित्व समाप्त गर्ने कुरो हो नि। हाम्रो चाहिँ सामाजिक समूह जस्तो मधेस भनौँ, अहिले मधेसमा जम्मा दुईवटा दल राष्ट्रिय पार्टी छन्, जनमत र चाहिँ जनता समाजवादी पार्टी नेपाल, होइन। दुईवटा दलले 5% कटाएको छैन मान्लौँ, पोइन्ट समथिङ अलिअलिले गर्दा नपुग्या होला, भोलि 5% होला 10% होला भनेपछि मधेसको रिप्रेजेन्टेसनै समाप्त गर्ने हो नि त। मनसाय त त्यही हो, बुझिन्छ नि। मधेसको रिप्रेजेन्टेसन समाप्त गर्ने, अनि अरू क्षेत्रीय चाहिँ नि रिप्रेजेन्टेसनहरू समाप्त गर्ने, युवाको चाहिँ के रिप्रेजेन्टेसनहरू समाप्त गर्ने, होइन। अब युवाले अलिकति रुचाएको केही पार्टी होलान्, केही समूहहरू होलान्, व्यक्तिहरू होलान्, उनीहरूलाई समाप्त गर्ने, यो खालको मनसाय जुन छ यो त त्यो तानाशाही मनसाय भयो नि त।
अब एकमा है, यहाँ
त्यसकारण यसले लोकतन्त्र बलियो बनाउँदैन, यो लोकतान्त्रिक चाहिँ नि मूल्य मान्यता अनुरूप पनि भएन, त्यस कमजोर बनाउँछ, कमजोर बनाउँछ।
थ्रेसहोल्ड बढाउँदा लोकतन्त्रलाई बलियो बनाउँदैन, यहाँको बुझाइ त्यो रह्यो अघि। मैले नबुझेको कि यो सरकारको नेतृत्वले नबुझेको कि यहाँहरू जस्तो समावेशीको मुद्दा बोक्नेले नबुझेको है त। हिटलर जस्तो तानाशाही बन्न खोजे, मधेसमा पनि मधेस बेस्ड पार्टीहरूको चाहिँ अस्तित्व मेटाउन खोज्यो यो सरकारले, दुई दल मात्रै मिलेर सरकार चलाउन खोज्यो भनेर यहाँको निष्कर्ष आयो होइन, थ्रेस होल्ड बढाउने सवालमा।
थ्रेसोल्ड बढाउनुको अर्थ त त्यही नै हो,
यो कसरी हुन्छ? जस्तो तपाईँले बोक्ने एजेन्डा के? तपाईँ त घोषणा मार्फत जनतामा जाने हो, त्यही जनतामा जाने हो। कङ्ग्रेस एमाले पनि त्यो थ्रेस होल्ड बढाएपछि पनि उनीहरू पनि आफ्नो पार्टीको एजेन्डा बोकेर घोषणापत्रसहित त्यही जनतामा जानुभयो।
हो, जाने त्यही हो,
मत त जनताबाट दिने हो नि। जनताले तपाईँले बोकेको एजेन्डालाई बढी स्वीकारेर मत दियो भने त तपाईँ पनि त ठुलो पार्टी भएर आउन सक्नुहुन्छ नि।
होइन, त्यो आउन सक्दैन भने होइन। तर अहिलेको सन्दर्भमा तपाईँ के हो भने
किन आत्तिएको भनेको के थ्रेस होल्डबाट
रेजनल भोइस जो छ, क्षेत्रीय आवाजहरू होइन, क्षेत्रीय आवाजहरू, त्यो लिम्बुवानको आवाजहरूलाई, पूर्वको आवाजहरूलाई, पश्चिमको आवाजहरूलाई, सुदूरपश्चिमको आवाजहरूलाई, कर्णालीको आवाजहरूलाई, त्यसलाई चाहिँ निषेध गर्नु भने चाहिँ वास्तवमा चाहिँ नि अब जनमतलाई निषेध गर्ने कुरो हो। चाहे त्यो सानो जनमत होला होइन, तर त्यो जनमतको पनि आवाज चाहिँ के भने संसदमा आउनु पर्यो, राजनीतिक रूपमा रिप्रेजेन्ट गर्न सक्नु पर्यो। साना के अरे दलहरू समाप्त गर्नु भने चाहिँ के हो भन्दाखेरि दुई दलले मात्रै चाहिँ नि शासन गर्ने व्यवस्था भने कि त उसमा जानु पऱ्यो नि त, के अरे राष्ट्रपति सिस्टममा जानु पऱ्यो, पार्लियामेन्ट्री सिस्टम छोडेर हामी त्यसमा जाउँ। राष्ट्रपति सिस्टममा पनि त मोरलेस टु पार्टी सिस्टममै गइहाल्छ अल्टिमेट होइन, प्रत्यक्ष निर्वाचनमा गयो भने त त्यो पनि होइन।
प्रत्यक्ष निर्वाचितमा प्रणालीमा?
हामी के भन्दाखेरि दलहरू घटाउँदै जाने, दुईवटा मात्रै दल राख्ने, अनि फेरि पार्लियामेन्ट्री सिस्टमै कायम गर्ने भने चाहिँ त्यो त मिल्दो कुरो भएन नि। पार्लियामेन्ट्री सिस्टममा काहीँ दललाई निषेध गरे ऊ छ र काहीँ छ र? ब्रिटेनमै त्यो पनि त के भने लेबर पार्टी छ, कन्जर्भेटिभ छ, तर के भने अरू पार्टी पनि त छन् नि त्यहाँ होइन।
तर काङ्ग्रेसका केही र एमालेकाहरूले अमेरिका र बेलायत जस्तो विकसित मुलुकमा दुई पार्टी सिस्टम छ भने नेपाल जस्तो सानो मुलुकमा किन धेरै पार्टी?
बेलायतमा कहाँ टु पार्टी सिस्टम छ, बेलायतमा अरू पार्टीहरू पनि त छन् नि, अरू पार्टीले पार्टिसिपेट गरेका छन्, उनीहरूले पनि मत ल्याएका छन्, सांसद छन् होइन, तर मेजर पार्टी चाहिँ दुईवटा छन्, त्यो न हो। राष्ट्रपति सिस्टम भएकोमा त स्वाभाविक हो टु पार्टी सिस्टममा जान्छ किन।
तर यसमा पनि थ्रेस होल्ड बढायो भने पनि छ नि।
जस्तो के अरे अमेरिकासँग हाम्रो तुलना गर्न मिलेन, त्यो पार्लियामेन्ट्री सिस्टम होइन, हामी कहाँ पार्लियामेन्ट्री सिस्टम हो, त्यहाँ त राष्ट्रपति सिस्टम हो। त्यसैले के भन्दाखेरि प्रेसिडेन्सियल सिस्टम र पार्लियामेन्ट्री सिस्टममा त फरकै परिहाल्छ नि
भनेपछि रकम चेम्जोङ भन्दै हुनुहुन्छ यदि थ्रेस होल्ड बढाउने हो भने चाहिँ प्रत्यक्ष कार्यकारीमा निर्वाचन प्रणालीमा गए भइहाल्यो नि भनेर।
हो।
त्यो
प्रत्यक्ष कार्यकारीमा गयो भने के हुन्छ भने दुई दलको चाहिँ नि बढी होइन प्रभाव चाहिँ जम्छ, स्वाभाविक हो त्यो। के भने बिस्तारै आजको भोलि त त्यो इस्टाब्लिस नहोला, तर कतिपय सन्दर्भमा तपाईँ श्रीलङ्कामा त भर्खरै देखियो नि दुई पार्टी सिस्टम, प्रेसिडेन्सियल सिस्टम, दुई पार्टी, दुईवटै पार्टी थिए होइन, दुईवटा भनौँ न चाहिँ नि फ्यामिलीले चाहिँ लिड गरिरहेको थिए, दुइटै फ्यामिली के अरे दुइटै पार्टीको मान्छे वाक्क भएपछि होइन 3 सिट भएको 225 होला जस्तो लाग्छ, के भने सांसद पार्लियामेन्ट त छ नि त, पार्लियामेन्ट लेजिस्लेटिभ पार्लियामेन्ट त छ त्यहाँ, त्यहाँ चाहिँ नि 225 सिट मात्रै भएको सिट भएको पार्लियामेन्टमा 3 सिट भएकोले चाहिँ के भने राष्ट्रपति जितेर आयो नि त। मान्छे चोइस त पाउँछ नि त्यसरी प्रत्यक्ष निर्वाचन चोइस पनि के भने दुई पार्टीमा चाहिँ नि मान्छे चाहिँ के भने एकदम चाहिँ वाक्क भयो भने, त्यसबाट चाहिँ निराश भयो भने अर्को आशाको ठाउँ त रहन्छ
विकल्प भनेपछि तपाईँ भन्दै हुनुहुन्छ थ्रेस होल्ड जुन बढाउने कुरा छ नि, प्रदेशमा 3% र सङ्घमा चाहिँ 5% भनेर।
होइन। यो थ्रेसोल्डको विषय अहिले हुँदै होइन क्या,
अझ साना दलहरूले मान्यो भने त थ्रेस होल्ड 10% भन्दैछन्,
विषय होइन, थ्रेसोल्डको विषय अहिले हुँदै होइन, किन थ्रेसोल्डले हाम्रो चाहिँ अस्थिरता बढाएको पनि छैन, थ्रेसोल्डले चाहिँ के भने राजनीतिक अस्थिरता वा चाहिँ नि डेभलपमेन्टमा कुनै बाधा वा चाहिँ नि रिप्रेजेन्टेसनमा कुनै समस्या होइन, पार्लियामेन्ट्री रिप्रेजेन्टेसनमा कुनै समस्या वा निर्वाचनमा कुनै समस्या केही छैन। किन त्यसलाई छुन पर्यो, त्यो विषयमा किन जानु पर्यो?
तर छोइसक्यो।
होइन, छुने प्रयत्न भइरहेछ, छुने प्रयत्न भइरहेछ।
यो निर्णय हुन्छ कि हुँदैन? अब निर्णय हुन्छ कि हुँदैन? यो
निर्णय हुँदैन, हुनु हुँदैन। निर्णय भयो भने हामी त्यसको एगेन्स्टमा जान्छौँ।
आन्दोलन गर्नुहुन्छ
अब त्यसको आन्दोलन होला, अरू केही होला, त्यसको सशक्त रूपमा हामी विरोधमा उत्रिन्छौँ।
अथवा?
जे होस्।
हस्, म छोटो विश्राम लिन्छु। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग पूर्व मन्त्री समेत रहनुभएका जसपा नेपालका सहअध्यक्ष रकम चेम्जोङ हुनुहुन्छ। उहाँ नेपालको पूर्वी जिल्ला धनकुटाबाट राजनीतिमा सक्रिय हुनुहुन्छ र 2048 यताको हरेक निर्वाचनमा उहाँ प्रत्यक्षतर्फ पनि सहभागी हुँदै आउनुभएको छ। उहाँको विचारमा अहिले कङ्ग्रेस एमालेको शक्तिशाली भनेको यो सरकारको गतिविधि कस्तो देखिन्छ, हामी थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ। यहाँ 48 सालदेखि नै सक्रिय हुनुहुन्छ कि विश्राम लिने बेला भएन अझै?
म सक्रिय छु। भएको छैन होला, भएको छैन।
अब रकम चेम्जोङले राजनीतिबाट विश्राम लिने भनेको चाहिँ कहिले हुन्छ?
अनि विश्राम लिने भने त अब कस्तो भन्दाखेरि शारीरिक मानसिक सबै हिसाबले चाहिँ नि होइन हुनु पऱ्यो नि। त्यो
अशक्त भएपछि मात्रै होइन, अहिले सशक्त हुन्जेलसम्म चाहिँ राजनीतिमै सक्रिय हुने। तर हुन्छ नि एउटा पुरानो पुस्ताले नयाँ पुस्तालाई समयमै बेलैमै पुस्तान्तरण हस्तान्तरण गर्दै गयो भने नयाँ नयाँ आउनेहरू पनि अलिक परिपक्व हुँदै जान्छन्।
त्यो कुरोमा त्यसका लागि त के भन्दाखेरि नयाँ रिक्रुटिङ गर्नु पऱ्यो, साथीभाइहरूलाई प्रमोट गर्ने कुरोमा त हामी अब गरि नै रहेछौँ होइन।
तर अहिले जुन सिधा राजनीति छ नि, सक्रिय राजनीतिबाट चाहिँ विश्राम नलिने भन्ने यहाँको भएन। अघिकै कुरामा फेरि जोड्यौँ न यो थ्रेसहोल्डको कुरामा। जस्तो थ्रेसहोल्डले गर्दा अस्थिरता बढ्यो, सत्ताको समीकरण बदलिएर यसले पनि राजनीतिक अस्थिरता बढायो। त्यसकारण कङ्ग्रेस एमालेको सरकार बन्नको बेस भनेकै राजनीतिक स्थिरता भन्ने एउटा एजेन्डा थियो। त्यसलाई यो निर्वाचन ऐनमा संशोधन गरेर यो थ्रेसहोल्ड बढायो भने आगामी वर्षदेखि सरकार बन्दा अलिकति सहज हुन्छ कि भन्ने यो सरकारको सोच जस्तो देखिन्छ। जस्तै पहिला पहिला चाहिँ थ्रेसहोल्ड लगाउनुभन्दा अगाडि 26वटा पार्टीसम्म थियो संसदमा, अहिले घटेर 14 हुँदै अहिले अझ कम भएको छ होइन। आफैमा थ्रेसहोल्ड चाहिँ राम्रो होइन र भनेको दलभित्र जति धेरै दल संसदभित्र
होइन, स्थिरताको लागि होइन, स्थिरताको लागि चाहिँ नि थ्रेसहोल्ड लगाउने भन्ने जुन कुरो छ यो आफैमा तर्कसङ्गत छैन। किनभने स्थिरता चाहिँ नि कसरी आउँछ? ठुला दलहरूबाटै अस्थिरता आएको छ। 2048 सालमा कङ्ग्रेसले बहुमत ल्यायो होइन र? कति महिना उहाँले कति वर्ष टिकाउनु भयो त्यो सरकार होइन?
लगभग 3 वर्ष 5 वर्षको म्यान्डेट थियो,
अनि 5 वर्षको म्यान्डेट, त्यस पछाडिको चाहिँ के अस्थिरता त सुरु भयो होइन।
74मा फेरि नेकपाको थियो।
बहुमत काङ्ग्रेसले बहुमत ल्याउँदा पनि अस्थिरता हुने, अनि कम्युनिस्टहरूले चाहिँ नि झन्डै 2/3 बहुमत ल्यायो होइन र केपी ओलीजीले, अनि त्यो टिकाउन सक्नु भएन, फेरि पनि अस्थिरता भयो। 2/3 नजिक मत दिँदाखेरि पनि अस्थिरता, बहुमत दिँदाखेरि पनि अस्थिरता। अनि यी दुई दलका निम्ति फेरि चाहिँ नि अरूले चाहिँ के भन्दाखेरि पार्टिसिपेटै नगर्नु, अरूले भागै नलिउन् र चाहिँ अरूको चाहिँ नि लाई थ्रेसहोल्ड बढाएर चाहिँ उनीहरूलाई समाप्त पारौँ, अनि त्यसो हो भने चाहिँ स्थिरता हुन्छ भन्नु चाहिँ यो तर्क आफैमा तर्कसङ्गत भएन। किनभने उहाँहरूले बहुमत ल्याउँदा ल्याउँदै पनि भोलि आखिर एउटा वा दुईटाले एक वा अर्कोले चाहिँ नि बहुमत ल्याएर हामी स्थिरता दिन्छौँ भन्नु खोज्या न हो होइन। त्यो स्थिरता त हिजो पनि चान्स थियो, खै त गर्नुभयो उहाँहरूले होइन। अब चाहिँ मात्रै हामी चाहिँ त्यसमा चाहिँ नि थ्रेसहोल्ड भएर अरू पार्टी आएनन् भन्यौँ, अरू पार्टीका कारण त सरकार गिरेको छैन नि होइन। साना दलका कारण अस्थिरता आएको छ र साना दलले चाहिँ सरकार गिराएको छ र गिराउने त आखिर ठुला दल नि। अहिले चाहिँ नि तिनवटा दलले होइन यो के भन्छ कुर्सी चाहिँ नि को खेल गर्दा गर्दै, खेल गर्दा गर्दै अस्थिरता बन्यान हो होइन। को प्रधानमन्त्री हुने, उसलाई धोका दिएको छ, उसलाई धोका दिएको छ, उसले उसलाई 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 गर्दा गर्दै चाहिँ के भने अस्थिरता देखिया। त्यसैले के हो भन्दाखेरि जति पनि अस्थिरता आइराखेको छ साना दलका कारण होइन, सबै ठुला दलका कारण आएको छ। त्यसैले थ्रेसोल्डको कारण अस्थिरता होइन,
नेपालमा यो राजनीतिक अस्थिरता ल्याउनु या सत्ताको अस्थिरता ल्याउनुमा
ठुला दलकै जिम्मा छ
प्रचण्ड, देउवा या ओली मध्ये चाहिँ बढी चाहिँ को देखिन्छ?
होइन। यसमा के हो भन्दाखेरि अब यिनै तिनैजनाको उत्तिकै महत्त्वपूर्ण भूमिका छ, उत्तिकै चाहिँ नि अब भनौँ न चाहिँ नि एउटा सङ्ख्या पक्रे चाहिँ नि उनीहरूसँग छ होइन।
त्यही सङ्ख्याले गर्दा नै हो चाहिँ के भन्दाखेरि पावर पनि र गेम गर्ने पनि त्यसैले हो, खेल खेल्ने पनि त्यसैले हो।
हो, मैले यसलाई अझ छिटालेर
र त्यो खेल तिनैजनाले उत्तिकै खेलेका छन्।
जस्तो यहाँले अहिले भन्यो भने साना दलले त अस्थिरता ल्याएकै होइन, मुख्य कारण त ठुला दलै हो भन्यो भने त्यो ठुला दलभित्र पनि प्रचण्ड, देउबा र ओलीमध्ये चाहिँ को चाहिँ बढी खेलाडी के सत्ता अस्थिरताको लागि?
ठुला अस्थिरताको लागि बढी खेलाडी त मैले देखेँ भने केपीजी नै हो, किनभने दुई दलको सरकार हुँदाखेरि उहाँ खेलिरहनु भयो होइन, अर्को सरकार हुँदा पनि खेलिरहनु भयो, आफू हुँदाहुँदै पनि खेलिरहनु भयो। त्यसैले के भने मलाई के लाग्छ दुई तिहाईको नजिक हुँदाखेरि पनि खेल्नुभयो। त्यसले गर्दाखेरि मलाई लाग्छ अलिक बढी दुईमध्ये अलिक बढी होइन चाहिँ के भने उहाँ नै हो। किन उहाँ दुई तिहाईको बहुमत हुँदाखेरि त एउटा सहज रूपले जानु पर्थ्यो, मुलुकले एउटा अब बाटो लेला भन्ने मान्छेमा त्यो धारणा पनि आइसकेको थियो, तर त्यो त भएन।
भनेपछि बढी ओली देख्यो होइन। तर अरूसँग कुरा गर्दा चाहिँ 32 सिटको म्याजिक सिट भन्दै प्रचण्डले बढी अलि अस्थिरता निम्त्याए पनि भन्छन् नि।
32 सिटबाट खेल्न जति खेल्न सक्थे प्रचण्डजीले त्यति खेल्नुभयो। 32 सिटले धेरै खेल्न त सक्दैन थियो नि, खेल्ने त दुईवटा दलले बढी खेल्ने हो होइन। त्यसले गर्दाखेरि के भने उहाँले 32 सिटबाट जे जति खेल्नुभयो मलाई लाग्छ त्यो पनि अप्टिमम नै होला, अधिकतम नै खेल्नुभयो होला।
अब चाहिँ यस्तो खेल नहोस् होइन।
हजुर
हजुर, अब अलिकति यो विधेयकमा जाउँ न, अध्यादेशमा जाउँ न। फेरि यो पछिल्लो फेरि एउटा चाहिँ सहकारी अध्यादेश ल्यायो, अर्को नेपाल ऐनमा संशोधन सम्बन्धी भूमि र लगानी सम्बन्धी पनि गरी अहिले चारवटा अध्यादेश चाहिँ सरकारले ल्याइसक्यो, संसद बस्न सकेको छैन। के भन्नुहुन्छ यसमा?
होइन, पहिलो कुरो त के हो भने संसदलाई छलेर होइन यत्रो ठुलो बहुमत भएको चाहिँ सरकारले पार्लियामेन्टमा उसको अत्यधिक बहुमत छ, त्यति हुँदाहुँदै पनि त्यो पार्लियामेन्टलाई छलेर चाहिँ अध्यादेश मार्फत चाहिँ शासन गर्नु खोज्नु यो चाहिँ गलत हो। यो चाहिँ के भन्दाखेरि यो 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 एउटा लोकतान्त्रिक र परिपाटी अनुसार संसदीय व्यवस्था अनुसार चाहिँ के भने त्यसको मूल्य मान्यता अनुसार यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। किनभने संसदलाई छल्नु भएन, जनप्रतिनिधिहरू जनताकाले चुनेर पठाएका आफ्ना प्रतिनिधिहरूले कमसेकम विधेयक त बनाउनु पाउनु पर्यो होइन। त्यहाँनिर चाहिँ के भने ऐन कानुन बनाउने कलाई पठाउनु, उनीहरूले त्यो विधेयकमा छलफल गर्नको लागि र उ गर्नको लागि बनाउनको लागि पठाउनु, त्यो अधिकारै चाहिँ नि वञ्चित, त्यसबाट वञ्चित गराइदिने र पार्लियामेन्टलाई छलेर चाहिँ नि शासन गर्ने जुन रवैया अहिले सुरु भएको छ यो बिल्कुल गलत छ।
हजुर,
अब यसका कन्टेन्टमा जानुभन्दा पनि जस्तो तिन चारवटा चाहिँ अहिले विधेयकहरू के अरे अध्यादेशहरू आइसके, अब कतिवटा फेरि अर्को ल्याउने होलान्। अब यो आफैमा चाहिँ गलत हो, यो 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 नजिर चाहिँ स्थापित हुनु हुँदैन। अनि पार्लियामेन्टलाई चाहिँ के भन्दाखेरि काम गर्न दिनुपर्छ। पार्लियामेन्ट भनेको चाहिँ नि जनताका प्रतिनिधि हुनु, जनताको चाहिँ अभिमतका साथ चाहिँ शासन गर्नु पऱ्यो नि
एमालेको प्रधानमन्त्री छ, काङ्ग्रेसका राष्ट्रपति नै हुनुहुन्छ होइन, ट्युनिङ पनि मिल्छ कि? ट्युनिङ मिल्दा मिल्दै पनि संसद किन बस्न सकिरहेको छैन? संसद चाहिँ छलेर किन अध्यादेश चाहिँ ल्याउनमा सरकार केन्द्रित भयो, के बुझाइ छ यहाँको?
होइन। अब यी विधेयकहरू, यी के अरे ऐनहरू जो संशोधन गर्नुपर्ने थियो भने अध्यादेश मार्फत नभइकन विधेयक मार्फतै पनि त गर्न सकिन्थ्यो नि होइन।
अध्यादेश
उहाँहरूसँगै बहुमत छ, बहुमत त उहाँहरूसँगै छ नि होइन। पार्लियामेन्टमा पनि बहुमत छ, समितिहरूमा बहुमत छ, सबै ठाउँमा बहुमत छ। उहाँले त्यहीँ छलफल गराएर गरे भए भइहाल्थ्यो नि।
बहुमत हुँदाहुँदै पनि किन छलिरहेछ?
किन बहुमत हुँदाहुँदै पनि किन यो गरिराख्नु भएको छ भने उहाँहरूलाई पार्लियामेन्टप्रति विश्वास छैन। पार्लियामेन्टप्रति अविश्वास भएपछि के भने अब प्रत्यक्ष शासन गर्ने, राष्ट्रपतिबाट चाहिँ सिधै चाहिँ के भने विधेयक के अध्यादेश ल्याइदिने, त्यो उ गरेर जाने, आफूलाई के चाहिएछ एक रातमै ल्याउन सकिने भयो। त्यो हिसाबले उहाँहरू जो चल्नु भएको छ यो चाहिँ वास्तवमा एक किसिमको के भन्ने अब तानाशाही नै त नभनौँ, तर के भन्दाखेरि यो एउटा अमर्यादित र चाहिँ अलोकतान्त्रिक ढङ्गले चल्नु भएको छ। यो चाहिँ बिल्कुलै बेठिक हो र यसको चाहिँ सबैले अब विरोध पनि गरिरहेछन् होइन, इभन सत्ता पक्षकाहरूले पनि विरोध गरिरहेछन्। त्यसैले यसमा चाहिँ करेक्सन हुनुपर्छ। सरकार यो ढङ्गले चल्यो भने यसले लोकतन्त्रलाई बलियो बनाउँदैन, संसदीय व्यवस्थालाई पनि बलियो बनाउँदैन।
अलोकतान्त्रिक पनि कसरी भन्ने? जस्तो कानुनले दिएको सुविधालाई नै सरकारले उपयोग गरिरहेछ।
होइन, कानुनले दिएको सुविधा त अध्यादेश मार्फत चाहिँ शासन गर्ने गरी दिए होइन। अध्यादेश त बाई the way अपर्झट रूपमा कुनै विषयको ल्याउनै पर्ने भयो भने ल्याउने, उहाँहरूले चारवटा विधेयक ल्याउनु के अरे अध्यादेश ल्याउनु भयो, त्यो पनि चाहिँ नि सामान्य खालका चाहिँ नि अध्यादेशहरू छन् जो अपर्झटै चाहिने, कुनै चाहिँ नि विपदै आइलाग्यो यो चाहिँ गरिहाल्नुपर्ने भयो, त्यो खालका पनि छैन। त्यसैले के भने यो त आफूलाई अनुकूल लाग्ने ऐन संशोधन गर्नुपर्ने भयो भने अध्यादेश मार्फत भएपछि त लफडा चाहिँ संसदीय लफडा त बिहोर्नु परेन। अब त्यो लफडाबाट बच्नको लागि चाहिँ संसदलाई छलेर जाने जुन खालको उहाँले परिपाटी बसाल्नु खोज्नु भएको छ, यो वास्तवमा गलत छ।
अब ढिलो चाँडो संसद त बसिहाल्छ होइन, अब संसद आह्वान भयो भने संसदभित्रको एक्टिभिटी चाहिँ कस्तो होला भनेर यहाँ अनुमान गर्न सक्नुहुन्छ?
अनि संसदभित्रको एक्टिभिटीमा मलाई धेरै ठुलो आशा छैन। किन छैन भने संसदमा बहुमतमा सत्ता हुन्छ नै होइन। तर पनि के हो भन्दाखेरि सांसदहरू जनताले चुनेर पठाएका हुन्, जनताप्रति रेस्पोन्सिबल छन्, रेस्पोन्सिबल हुनुपर्छ। त्यसो भएको हुनाले सरकारले जो चाहिँ गलत कामहरू गरिरहेको छ होइन, ती कुराहरूका विरुद्ध, त्यसका विरुद्ध स्वाभाविक रूपमा चाहिँ आवाज चाहिँ संसदमा उठ्छ भन्ने मलाई लाग्छ। यो अध्यादेशका सन्दर्भमा मात्रै होइन कि अरू पनि विषयहरूमा जो चाहिँ सरकारले गरेका चाहिँ काम कारबाहीहरू चाहिँ का सन्दर्भमा होइन चाहिँ पार्लियामेन्टमा विपक्षले मात्रै होइन कि सत्तापक्षले पनि के भने उठाउनु जरुरी छ। किनभने पार्लियामेन्ट त के भन्दाखेरि आफैमा चाहिँ के भन्दाखेरि सरकारलाई एउटा गाइडलाइन दिने चाहिँ नि संस्था हो होइन, उसलाई त गाइड गर्ने हो। यो सरकारको उत्पत्ति त त्यहीँबाट हुन्छ नि र उसलाई गाइड गर्ने पनि उसैले हो होइन। त्यसैले गर्दाखेरि त्यो हिसाबले सत्तापक्ष र विपक्ष जो कोही होस्, सांसदहरूले जनताप्रति रेस्पोन्सिबल भएर चाहिँ संसदमा आवाज उठाउँछन् भन्ने चाहिँ मलाई लाग्छ।
सरकारको पालामा कङ्ग्रेस विपक्षीमा हुँदाखेरि कङ्ग्रेसले चाहिँ झन्डै 2 महिनाभन्दा बढी चाहिँ संसद अवरुद्ध गरेको थियो सहकारीको केसमा। अब अहिले त्यो सहकारीको केस त अगाडि नै बढिरहेका छ। रासोपा संसदमा चौथो दलका सभापति होइन, उप प्रधानमन्त्री गिरे भइसकेका उनी अहिले छानबिनको घेरामा छन्, हिरासतमा रहेका छन् होइन।
सभापति
अब गिरिबन्धुको कुरा, नक्कली भुटानी शरणार्थीको कुरा होला, ललिता निवासको कुरा होला होइन, अहिले त नुवाकोटको सेरा दरबारको कुरादेखि लिएर अनेक धेरै छ कि विगतमा उठाइएका संसदभित्रै विपक्षीमा बस्दा उठाइरहेका कुराहरू अहिले सत्ता पक्षमाबाट अहिले जवाफ दिनुपर्ने अवस्था छ होइन।
धेरै छन्, धेरै छन्।
अब तपाईँको लामो संसदीय अनुभव पनि छ, मन्त्री पनि भएको, सांसद पनि भएको होइन, सबै अनुभव छ होइन। अबको संसद बस्यो भने सहज ढङ्गले अगाडि बढ्छ कि एकदम असहज परिस्थिति निर्माण हुन सक्ला संसदभित्र?
म के देखिरहेको छु भने विगतमा उठेका विषयहरू जो नेपाली काङ्ग्रेसले पनि उठाएको थियो, ती विषयहरू जीवितै छन् होइन। त्यसैले के भने पार्लियामेन्टमा ती कुराहरू चाहिँ जनचासोको विषय भएको हुनाले पार्लियामेन्टमा पनि तिनीहरू उठ्नुपर्छ र उठ्छन् भन्ने मलाई विश्वास छ। किनभने पार्लियामेन्टेरियनहरू, सांसदहरू मलाई लाग्छ जनताप्रति नै उत्तरदायी छन्। त्यसो भएको हुनाले जनताले चासोका रूपमा हेरेका जो विषयहरू छन्, चाहिँ भुटानी शरणार्थी या चाहिँ गिरिबन्धु या बालुवाटार केस भनौँ या अरू विषयहरू, ती कुराहरू लगायतका कुराहरूका सन्दर्भमा मलाई लाग्छ के भने संसदमा आवाज उठ्छन्। विपक्षले मात्रै होइन कि सत्तापक्षबाट ती कुराहरू उठ्नुपर्छ भन्ने लाग्छ र उठ्छ। किनभने यो त आम चासोको विषय हो। एउटा सामान्यभन्दा सामान्य मान्छेले पनि त्यो विषयमा चासो राखिरहेको छ, के हुन्छ त्यो विषयमा, के होला त्यो विषयमा भनेर चाहिँ के भने चासो राखेका हुनाले ती विषयहरू जनचासोका विषय हुन् र जनचासोका विषय जनताका प्रतिनिधिहरूले संसदमा उठाउनै पर्छ र त्यो उठ्छ भन्ने मलाई लाग्छ। जहाँसम्म के भन्दाखेरि पार्लियामेन्ट चाहिँ नि असहज रूपमा जान्छ कि पार्लियामेन्टमा चाहिँ नि होइन सहज रूपमा जान्छ कि भन्ने कुरो छ। मलाई लाग्छ अहिले नै ठ्याक्कै चाहिँ नि पार्लियामेन्ट बिल्कुलै असहज रूपमा जान्छ भन्ने त्यस्तो चाहिँ नि लक्षण त देखिया छैन। तर समयक्रममा मलाई के लाग्छ, नेपालमा एउटा हाम्रो राजनीति र चाहिँ नि सरकारी रवैया यी सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भने यहाँ एक किसिमको जनमत चाहिँ के भने एउटा आक्रोशित अवस्थामा छ। जनमत चाहिँ के भने आक्रोशमा भइराखेका जस्तो देखिन्छ। सबै कुरोबाट असन्तुष्ट छन्, राज्यका चाहिँ बाट असन्तुष्ट, सरकारबाट असन्तुष्ट, सबैबाट असन्तुष्ट। त्यसैले के भने एउटा त्यसको रिफ्लेक्ट होइन, त्यसको चाहिँ नि प्रतिछाया मलाई लाग्छ संसदमा नि जान्छ र त्यस्तो अवस्थामा सडक र चाहिँ नि संसद दुइटैमा त्यसको चाहिँ नि अब चाहिँ नि रिफ्लेक्ट भयो भने संसद पनि एउटा अवरुद्ध वा चाहिँ अलिकति असहज ढङ्गले चाहिँ अवस्थामा जान सक्ने स्थिति बन्न सक्छ भन्ने लाग्छ मलाई।
हजुर, अहिले चाहिँ संसदीय अभ्यासको आधारमा हेर्दा सङ्ख्यात्मक रूपमा कङ्ग्रेस एमाले मिलेर बनेको सरकार सङ्ख्यात्मक रूपमा बलियो देखिन्छ, ठुलो देखिन्छ। तर आगामी दिनहरूमा यो ओली नेतृत्वको सरकारलाई चल्न त्यति सहज छैन भन्ने पनि आकलन गरिरहेको छ नि।
ओलीपछि सहज हस्तान्तरण पनि नहुने अर्को दललाई र अर्को दलभित्र पनि सहज रूपमा जो अपेक्षा गरेर र सम्झौता अनुसार चाहिँ देउबा भनेर भावी प्रधानमन्त्री भनिरहेछ, देउबालाई रोक्न पनि काङ्ग्रेसभित्रैबाट अर्को फेरि खेल सुरु भइसक्यो भनेर विश्लेषकहरू भन्न थालेका छन्।
अब यो चाहिँ यो मलाई त के लाग्छ भने ढिलो वा चाँडो यो सरकार चाहिँ नि लामो चल्नु चाहिँ देशको हितको लागि छैन।
यहाँको
त्यसो भएको हुनाले मलाई लाग्छ नेपाली काङ्ग्रेसभित्रका साथीहरूले पनि त्यो कुरो सम्भवतः केहीले महसुस गरेका छन् र त्यसैले अब अहिले जुन किसिमको ओलीजीको रवैया छ त्यो रवैयाबाटै अगाडि बढ्दै जाने हो भने काङ्ग्रेस पनि के भने त्यो सँगसँगै चाहिँ के भन्दाखेरि भाँसिने हो, त्यो सँगसँगै खुइलिने हो। त्यसैले के हो भने काङ्ग्रेसभित्रका साथीहरूले पनि त्यसको विकल्प चाहिँ खोज्नुपर्छ भन्ने अथवा उसलाई करेक्सन गर्ने वा चाहिँ विकल्प खोज्ने त्यो दिशातिर केही न केही बोलेका पनि सुनिन्छ, सार्वजनिक रूपमा पनि आवाजहरू सुनिन्छ। त्यसैले भोलिको दिनमा अहिले चाहिँ के भन्दाखेरि अब हाम्रो दुई छिमेकी मुलुकहरूलाई कतिको सन्तुलनमा राख्न सक्छन् होइन, किनभने दुई छिमेकी मुलुकहरूलाई सन्तुलनमा राखेर चाहिँ नि हामी यहाँ चाहिँ शासन गर्ने, यहाँ चाहिँ नि के भन्दाखेरि विकास गर्ने, स्थिरता ल्याउने कुरो चाहिँ नि महत्त्वपूर्ण विषय हो त्यो पनि। त्यो हिसाबले र चाहिँ नि काङ्ग्रेसभित्रैका पनि के भन्दाखेरि जुन असन्तुष्ट बन्दै गइरहेका छन् र सङ्ख्या बढ्दै गइरहेको छ, यी कुराहरूले मलाई लाग्छ निकट भविष्यमा यो सरकारका बारेमा पनि के भन्दाखेरि एउटा च्यालेन्ज, चुनौतीहरू चाहिँ थपिन्छन् भन्ने लाग्छ मलाई।
तपाईँलाई चाहिँ ओली नेतृत्वको सरकारमा चाहिँ कहिलेसम्म जान्छ जस्तो लाग्छ?
अनि यसको भविष्यवाणी त म गर्न सक्दिनँ किनभने तर लामो समय राजनीतिक हिसाबले, स्थिरताको हिसाबले, देशमा सुशासनको हिसाबले र चाहिँ के भन्दाखेरि यहाँनिर यसलाई लोकतन्त्रलाई अझ बलियो बनाउने हिसाबले मलाई लाग्छ यो सरकार लामो समय जानु हुँदैन।
एउटा राजनीतिक आकलन चाहिँ हुन्छ नि, अब लोकतन्त्रलाई पनि बचाउनु छ, राजनीतिक स्थिरता पनि ल्याउनु छ नेपालमा र समृद्धिको पाइला पनि अगाडि बढाउनु छ। ओली नेतृत्वको सरकारलाई लामो समय जान नदिइकन रोक्ने हो भने चाहिँ यसको विकल्प चाहिँ के देखेको छ त जसपा नेपालले?
होइन, विकल्प त अहिले हामीले ठ्याक्कै त्यस्तो भनिहाल्ने स्थिति छैन। तर के भने विकल्प त ओली भएन भने अर्को विकल्पै हुँदैन भन्ने त मलाई लाग्दैन। पार्लियामेन्ट्री सिस्टम हो, पार्लियामेन्टमा चाहिँ नि धेरै विकल्पहरू हुन्छन् होइन,
ओली भएन भने के देउबा हो त विकल्प?
अनि देउवा पनि हुनसक्ला, अरू कोही पनि हुनसक्ला, काङ्ग्रेसभित्रको अरू कोही पनि हुनसक्ला। अब त्यो यसमा त के भने ठ्याक्कै अहिले भविष्यवाणी गरिहाल्ने स्थिति त छैन।
भविष्यवाणी मैले यस अर्थमा खोजिरहेको छु कि मैले नेतृत्व परिवर्तनको मात्रै भविष्य खोजिनँ, मैले समृद्धिको सपनासहितको यो प्रश्न थियो मेरो, होइन? यदि ओली नेतृत्वको सरकार, ओली जो चाहिँ सपना देख्ने निदार होइन, आँखा हेरेर सपना देख्ने भनेर एउटा आश जगाइरहेको नेताको रूपमा एमाले जनहरूले प्रचार गरिरहेका छन्, होइन?
प्रचार गर्छन्
ओलीले नै मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउन सक्दैन र ओली नेतृत्व जति बढी रहन्छ त्यति मुलुकलाई दुर्भाग्य भनेर यहाँले निष्कर्ष निकाल्नु भएन। अब ओली गएपछि देउबा आयो भने चाहिँ समृद्धिको पाइलामा फड्को मार्ने या चाहिँ युवाले देखेको सपना पुरा हुने हुन्छ त?
होइन। होइन, मैले भने के भने अहिलेका जो जो गलत कुराहरू छन् ती करेक्सन हुनु पर्यो, करेक्सन गर्ने गरी आउनु पर्यो। आउँदाखेरि त्यो हिसाब त्यो विकल्पमा आउनु पर्यो। ओलीको विकल्प भन्नाले के भने ओलीलाई विस्थापित मात्रै गर्ने हिसाबले होइन कि ओलीले अहिलेको सरकारले गरेका, म ओली मात्रै भन्दिनँ, अहिलेको सरकारले गरेका जे जति चाहिँ गलत कुराहरू छन् त्यसलाई करेक्सन गरेर चाहिँ ठिक बाटोमा मुलुकलाई हाँक्ने चाहिँ के भन्दाखेरि नेतृत्व आउनु पर्यो।
के चाहिँ गर्यो र गलत चाहिँ अहिले यो 6 महिनाको अवधिमा?
होइन, अनि 6 महिनाको अवधि तपाईँ भने जस्तो अघि हामीले धेरै छलफल गऱ्यौँ, मुलुकलाई चाहिँ पछाडि फर्काउने खालका चाहिँ अध्यादेशदेखि लिएर चाहिँ अध्यादेश मार्फत अनि त्यसपछि थ्रेसोल्डका कुराहरूदेखि लिएर यी तमाम कुराहरू र साथसाथै तपाईँ चाहिँ जो चाहिँ एउटा चाहिँ भ्रष्टाचारको विरुद्धमा एउटा अभियान जस्तो चलिरहेको थियो होइन, खोजबिन होइन, ती कुराहरू पनि सबै स्टप भए, बन्द भयो नि।
अध्यादेशको कुरा हो। ओली सरकार आएपछि भ्रष्टाचार विरुद्ध खोजबिन अनुसन्धान रोकियो।
होइन, जस्तो के भने अहिले रोकियो त होइन।
अनि रवि लामिछाने के हो त उदाहरण?
एउटा रवि बाहेकका सन्दर्भमा चाहिँ रवि दुर्गा प्रसाई बाहेक जो चाहिँ ठुल्ठुला चाहिँ विषयहरू थिए ती विषयहरू त रोकियो नि त।
ठुला माछाहरू
ठुल्ठुला विषयहरू, म माछा पनि भन्दिनँ, ठुला विषयहरू थिए होला, एउटा माछा उफ्ने होला त्यो उनीहरूका लागि।
अहिले त रवि लामिछानेले त ठुलो माछा भन्छन्
अब त्यो म उनी चाहिँ नि गलत के अरे सही छन् भन्ने मेरो तर्कै होइन, तर जुन किसिमले उनलाई घुमाइराखेका छन्
देशव्यापी।
त्यो चाहिँ के भने आम जनताले के बुझिरहेछ भने अहिले आम जनतामा धारणा के विकास भइरहेको छ भने यो प्रतिपादकै भन्छु म चाहिँ, किनभने के धारणा विकास भइरहेको छ, यिनलाई त दुःख दिनै गरेर छ, यिनलाई त फसाउनै गरेर छ कि क्या हो भन्ने एउटा त्यो उल्टो चाहिँ के भन्दाखेरि ऊ पनि आइरहेको छ। वास्तवमा त्यो पनि ठिक होइन, होइन, गलत होला, गलत छन् भने उनलाई कारवाही हुनु पर्यो। तर दुःख दिए जस्तो देखियो भने त फेरि जनताले त्यसलाई त फेरि अर्को ढङ्गले चाहिँ के भने उ गर्छन्, सिम्प्याथी दिन्छन्। त्यसैले अहिले मैले भने के भने ठुल्ठुला कुरा विषयहरू उठाएको थिएँ नि त, भुटानी शरणार्थी उठाएको थियो, अर्को के ओम्नी के अरे उसका कुराहरू उठाएको थिए, यी सबै कुराहरू त अहिले स्टप भए र कहाँ गयो भने सबैको ध्यान चाहिँ कहाँ खिच्ने काम गरियो भने सरकारले कहाँ ध्यान सबै केन्द्रित गराइदियो भन्दाखेरि
रवि लामिछाने
रवि चाहिँ यो दुनियाँको सबैभन्दा बडा चाहिँ यही मात्रै हो, यसलाई ठिक गरेपछि सब ठिक हुन्छ भने जस्तो किसिमले चाहिँ गरियो। अनि त्यसले गर्दाखेरि के हो भने बाँकी त ओझेलमा पर्दै गयो नि। यो पनि वास्तवमा गलत हो, यो गर्नु हुँदैन थियो होइन। जो एउटा एक्सपोज भइसक्यो, एक्सपोज भयो नि त होइन, जुन विषय बाहिर आयो त्यसलाई त किनारा लाउनु पऱ्यो नि त, ठिक या बेठिक जुन ढङ्गले भयो भने किनारा लाउनु पऱ्यो, त्यो किनारा लाग्ने काम त भएन।
योसँगै
त्यसैले के भन्दा यी यस्ता कुराहरूले गर्दाखेरि अहिले वास्तवमा यो सरकार, मैले सुरुमै भने यो सरकार होइन स्थिरताको लागि वा चाहिँ नि संविधान संशोधनको लागि भन्ने भन्दा पनि बढी चाहिँ अरू नै कुराका लागि आयो, जसका कारण चाहिँ के भन्दाखेरि दुईवटा ठुला दलहरू जो नमिल्नु पर्थ्यो एक आपसको त के भन्दाखेरि एउटा नभए अर्को सरकारमा जाने, उसलाई तल राखेर म चाहिँ सरकारमा जान्छु भन्ने हो, बहुमत ल्याउँछु भन्ने हो होइन। प्रतिस्पर्धीहरू नै मिल्नु भने चाहिँ वास्तवमा प्रतिस्पर्धीहरूमाथि सङ्कट आइहाल्यो र त्यो सङ्कट टार्नको लागि नै मिल्या
हजुर, भनेपछि रविलाई गरिएको अहिले जे छ केन्द्रित राज्य त्यहीँ केन्द्रित भएको छ, यसरी चाहिँ सबै त्यहीँ भएको छ, यसले चाहिँ ब्याकफायर स्वयं सरकार र ठुलो दललाई नै हुन सक्ला भनेर यहाँले
सबै केन्द्रित भएको छ। अनि यही तरिकाले गइरह्यो भने त ब्याकफायर हुन्छ नि त।
उल्टो सिम्प्याथी चाहिँ रविप्रति आउन सक्छ भन्ने यहाँको है। जस्तो अब 6 महिना भइसकेको छ, 6 महिनाको अवधिको हामीले विश्लेषण गरिहाल्यौँ, यो अझ लम्बियो भने त यो जति दुर्भाग्य केही हुँदैन भन्ने यहाँको निष्कर्ष रह्यो होइन। अब प्रधानमन्त्रीज्यूले नै भन्नुभयो नि फेरि अब संविधान कङ्ग्रेस एमाले भनेको थियो यो सरकार बनेकै राजनैतिक स्थिरता र संविधान संशोधनको लागि भनेको थियो। अब प्रधानमन्त्रीज्यूले नै फेरि आफ्नै पार्टीको केन्द्रीय कमिटीको भेलामा, विशाल भेलामा यो 87 पछि संविधान संशोधन भन्नुभएको छ नि, यहाँले भनेको कुरा यहाँ पनि पुष्टि हुने त देख्यो। यो भनाइ चाहिँ किन आइरहेछ भन्नेमा केही लाग्छ प्रधानमन्त्रीको भनाइ?
मलाई लाग्छ किन संविधान संशोधन गर्न सजिलो छैन भन्ने उहाँलाई सम्भवतः महसुस भयो। अब त्यो देउवाजीलाई महसुस भएको छ छैन मलाई थाहा भएन होइन, उहाँलाई चाहिँ महसुस भयो होला, त्यसकारण आफैले बोलिदिनु भयो। अब कतिपय काङ्ग्रेसीहरूले त्यसलाई अलिकति होइन नरुचाएको जस्तो पनि देखियो, तर उहाँले अब आफूलाई लाग्यो फ्याक्ट कुरो बताउनु।
यसबाट यो सत्ता समीकरणमा केही असर पर्ने देखिन्छ?
मलाई त्यत्तिकै भरमा जस्तो लाग्दैन, मलाई त्यस्तो होला जस्तो लाग्दैन।
कतै कतै राष्ट्रिय सरकारको लागि पनि दबाब बढिरहेछ र राष्ट्रिय सरकारको नेतृत्वको लागि चाहिँ अहिलेको यो पूर्व प्रधानमन्त्री भएका भन्दा फरक अनुहारको नेतृत्व खोजी भइरहेछ र त्यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय समर्थन लिन नेतृत्व दौडधुपमा छ पनि भन्छन्, तपाईँलाई लाग्छ त्यस्तो?
अब त्यस्तै त मलाई लागेको छैन अहिले नै होइन। होला यहाँ चाहिँ यिनी अब देशी विदेशी शक्तिहरू प्ले खेल्छन् नै, स्वाभाविक हो त्यो होइन। र कतिपय सन्दर्भमा चाहिँ के भने हामी कहाँ राजनैतिक दलहरूमा मात्रै होइन कि चाहिँ नि हाम्रो सामाजिक समूहहरूमा समेत, सामाजिक तहमा, व्यक्तिगत तहमा पनि चाहिँ नि प्ले हुन्छ यहाँ है। विदेशीहरूबाट प्ले त्यो हदसम्म प्ले हुन्छ। त्यसैले के भने त्यस्तो गतिविधि गर्नलाई कुनै प्रयत्नहरू हुन सक्लान्, तर अहिले नै मलाई के लाग्दैन भने कि कोही अब नयाँ अनुहार कसैलाई चाहिँ ल्याएर चाहिँ स्थापित गरिहालौँ भन्ने त्यस्तो सिचुएसन बनिसक्यो जस्तो लाग्दैन। त्यसको लागि केही परिपक्व परिस्थिति हुनु पर्यो, त्यो केही रिभोल्ट जस्तो, केही एउटा चाहिँ नि होइन छलाङ जस्तो देखिनु पऱ्यो नि, कि आन्दोलनको माध्यमबाट स्थापित हुनु पऱ्यो होइन, कि त के भने एउटा भने त्यो खालको लहर आउनु पऱ्यो, चुनावी लहरका माध्यमबाट चाहिँ स्थापित हुनु पऱ्यो। यत्तिकै चाहिँ के भने यत्तिकै चाहिँ नि संसदभित्रका कोही मान्छे चाहिँ यो चाहिँ हिरो हो भनेर पक्रेर ल्याएर राखिहाल्ने स्थिति म चाहिँ देख्दिनँ।
यही संसदभित्रबाट सम्भावना छैन?
अहिलेको सांसदहरूभित्र म त्यो चाहिँ देख्दिनँ।
जस्तो अहिलेको अब 275 त प्रतिनिधि सभाभित्रै छ होइन, यता झन्डै 60 त राष्ट्रिय सभाभित्रै छ। त्यो 275 भित्रबाट चाहिँ अहिलेका प्रधानमन्त्री भइसकेका भन्दा अर्को नयाँ अनुहारलाई प्रधानमन्त्री लिएर आएर यो स्थिरताको लागि या 84मा निर्वाचनमा जान सक्ने सम्भावना छ कि छैन?
नभएकै हो
त्यो सम्भावना देख्दिनँ म अहिले तुरन्त।
भनेपछि देउबा, ओली, प्रचण्ड यही भित्रबाट नै अबको नेतृत्व पनि फेरि।
अब होला त्योभन्दा अरू पनि जाला, तर के भन्दाखेरि छुट्टै तुरुन्तै अर्को त्यस्तो अनुहार आइहाल्छ भन्ने लाग्दैन मलाई।
हजुर, यो ओली सरकारलाई र काङ्ग्रेस एमालेलाई चाहिँ एउटा गतिलो सुझाव दिनु पर्यो भने के हुन्छ रकम चेम्जोङको?
अनि पहिलो कुरो त अब राम्रो सुझावको हिसाबले, असल सुझावको हिसाबले र एकदम सकारात्मक सुझावको हिसाबले भन्ने हो भने जो सुरु भएका थिए भ्रष्टाचारका चाहिँ नि खोतल्ने कामहरू आम जनताले पनि बुझिसकेका थिए, का जनतामा जानकारीमा आइसकेका विषयहरू जस्तो के भने भोटानी शरणार्थी या चाहिँ गिरिबन्धु बनिएको छ, गिरिबन्धुमा सफाइ नै पाउला मलाई भन्नु केही छैन। त्यस्तै चाहिँ के भने अरू बालुवाटारको केसहरू जे जे कुराहरू छन्, काण्ड केसहरू जे छन् ती कुराहरूलाई चाहिँ नि एउटा टुङ्गोमा पुर्याउनु पर्यो, त्यसलाई अगाडि बढाउनु पर्यो।
सुनकाण्डका
यसले चाहिँ के भने एउटा सुशासनको विश्वास जनतामा चाहिँ जगाउँछ।
कम्बोडियाको चाहिँ छानबिन हो कि नहुने? कम्बोडियाको पनि धेरै समाचार आएको छ नि।
कम्बोडियाको समाचार आइराखेको छ। अब यी यस्ता केसहरू त्यही त भने यी यस्ता धेरै जो आम जनताकाले बुझ्छन् नि, बुझेर चाहिँ उसमा जो धारणा बन्छ नकारात्मक, त्यसले चाहिँ के भन्दाखेरि राज्य सत्ताप्रति नै नकारात्मक धारणा बन्छ। त्यसैले ती कुराहरूलाई कुनै न कुनै त्यसलाई अनुसन्धान गरेर हेरेर एउटा किनारा त लाउनु पऱ्यो नि त।
यो सरकारलाई सुझाव।
त्यो किनारा लाउने काम गर्यो भने मलाई लाग्छ जनताले एउटा विश्वास चाहिँ जनतामा चाहिँ जाग्छ।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग पूर्व मन्त्री समेत रहनुभएका जनता समाजवादी पार्टी नेपालका सहअध्यक्ष रकम चेम्जोङ हुनुहुन्थ्यो। उहाँसँग हामीले अहिलेका समसामयिक विषयवस्तु र सरकारले ब्याक टु ब्याक ल्याइरहेको अध्यादेशहरू र सरकारको गतिविधिमा केन्द्रित भएर हामीले जसपा नेपालको धारणा बुझ्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।